हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको भिडियो हाम्रो तरलता लिक्विडिटीसँग सम्बन्धित रहेको छ र कर्णाली डेभलपमेन्ट बैंकलाई नेपाल राष्ट्र बैंकले चाहिँ समस्याग्रस्त घोषणा गरेर चाहिँ व्यवस्थापन समूहबाट चाहिँ यसको व्यवस्थापन हुँदै आइरहेको छ र यस बैंकले विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरिरहेको छ र सूचनामा तपाईँले अन्तिममा हेर्न सक्नुहुनेछ र त्यसमा लेखेको हुन्छ कि हाल संस्थामा कर्जा असुली उपर गरी तरलता व्यवस्थापन कार्य भइरहेको हुँदा बैंकमा उपलब्ध हुने तरलताको अवस्थालाई आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यालय थप प्रभावकारी बनाइने बेहोरा अन्तर्गत निक्षेपकर्तामा सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर यस्तो खालको सूचना चाहिँ लास्टमा लेखिएको हुन्छ। र यो तरलता भनेको के हो त? बैंकिङ भाषामा तरलता भनेको के हो, यो तरलता अभाव किन हुन्छ र यसको बारेमा चाहिँ आज हामी चाहिँ जानकारी लिनेछौँ। र अब भिडियोमा जाउँ। जस्तै तपाईँलाई थाहा छ कि बैंकमा पैसा सकिएर ग्राहकलाई चाहिँ पैसा दिन नसक्ने स्थिति पनि आउन सक्छ। यसलाई नै भनिन्छ तरलताको अभाव। आजको भिडियोमा चाहिँ सरल भाषामा बुझ्नेछौँ तरलता अभाव के हो र किन हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नेछौँ। जस्तै तरलता भनेको चाहिँ के हो भन्दा, तरलता भन्नाले चाहिँ बैंकसँग तुरुन्त तिर्न सक्ने नगद वा सजिलै बेच्न मिल्ने सम्पत्ति कति छ भन्ने हो, पैसा कति छ भन्ने हो, नगद कति छ भन्ने हो तरलता भनेको चाहिँ। तरलताको अभाव भनेको चाहिँ के हो भन्दाखेरि जब बैंकले ग्राहकले मागे जति पैसा चाहिँ दिन मिल्ने वा नगद वा तरल सम्पत्ति नहुने अवस्था आउँछ, यसलाई नै तरलता अभाव भनिन्छ। जस्तै यसलाई चाहिँ लिक्विडिटी क्राइसिस भनिन्छ हैन, अङ्ग्रेजीमा चाहिँ लिक्विडिटी क्राइसिस भनिन्छ। किन हुन्छ त यो भन्दाखेरि जस्तै ऋण धेरै दिनाले, जस्तै बैंकले धेरै लोन दिन्छ तर निक्षेप बढ्दैन, नगद कम हुन्छ, यसकारण हुनसक्छ। यसै गरी अर्को भने निक्षेपकर्ताले पैसा झिक्न थाल्ने भएपछि यदि बजारमा कुनै डर फैलियो, कुनै हल्ला फैलियो, जस्तै बैंक डुब्दैछ, बैंकमा यस्तो हुन्छ उस्तो हुन्छ भन्यो भने चाहिँ निक्षेपकर्ता डरमा हुन्छ र सबै निक्षेपकर्ता एकैचोटि पैसा झिक्न जाँदाखेरि चाहिँ बैंकमा पैसा हुँदैन र पैसा चाहिँ अब बैंकले अन्त लगानी गरेको हुन्छ र कस्तो कन्सेप्टमा हुन्छ भने सबै ग्राहकहरू चाहिँ एकैचोटि पैसा झिक्न आउँदैनन् भन्ने कन्सेप्टमा चाहिँ बैंकले चाहिँ लगानी गरेको हुन्छ। त्यसकारण सबै निक्षेपकर्ताहरू चाहिँ एकैचोटि चाहिँ पैसा झिक्न थाल्यो भने चाहिँ तरलताको अभाव हुनसक्छ, पैसा सकिन सक्छ हैन। लगानी फस्ने, जस्तै बैंकले लगानी गरेको सम्पत्ति तुरुन्तै बेच्न नसकिने स्थिति भयो भने पनि तरलताको अभाव हुन्छ। जस्तै बैंकले लगानीहरू फस्ने हैन, त्यस्तो लगानी गरेको सम्पत्ति चाहिँ अब फिर्ता नहुने हैन, त्यस्तो भयो भने पनि यो चाहिँ अवस्था आउन सक्छ। जस्तै आर्थिक मन्दी, अर्थतन्त्र कमजोर हुँदा ऋण फिर्ता आउँदैन, बैंकमा नगद थोरै हुन्छ। र अहिले नेपालमा चाहिँ के भएको छ भन्दाखेरि अहिले हालै कर्णाली विकास बैंकले तरलता अभाव भोगिरहेको छ। कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ अहिले चाहिँ तरलता अभाव भोगिरहेको छ। निक्षेपकर्ताको निक्षेप रकम चाहिँ भने जति फिर्ता गर्न सकिरहेको छैन। थोरै थोरै 5,000 10,000 दरले चाहिँ निक्षेप भुक्तानी गर्दै आइरहेको छ। यसलाई चाहिँ नगद अनुपात पुरा नभएको र नेपाल राष्ट्र बैंकले कारबाही स्वरूप यसको सेयर पनि रोकाइराखेको छ होइन अहिले कर्णाली डेभलपमेन्ट बैंकको। अब यसको असरहरू के हुन्छ त भन्दाखेरि तरलताको अभावको असरहरू के को हुन्छ भन्दा बैंकमा ग्राहकलाई पैसा दिन सक्दैन हैन। जस्तै अहिले कर्णाली डेभलपमेन्ट बैंकको कुरा गरौँ भन्दा पैसा अहिले भने जति दिन सकेको छैन। अब विभिन्न समयमा सूचना प्रकाशित गरेर थोरै थोरै रकमहरू जस्तै 5,000 10,000 दरले दिन खोजिरहेको छ, त्यति पनि दिन नसकेर विभिन्न ग्यापमा 5 दिन 10 दिन 15 दिनको ग्यापमा चाहिँ बिस्तारै ग्राहकहरूको पैसा चाहिँ थोरै थोरै गरेर फिर्ता गर्दै रहेको छ। जस्तै अन्य बैंक तथा वित्तीय संस्थामा पनि प्रभावित हुनसक्छ। अब जस्तै एउटा बैंकलाई समस्या पऱ्यो भने त्यसले पनि अर्को अब मान्छेहरूलाई डर पैदा हुन्छ, त डर पैदा हुँदाखेरि अन्य बैंकमा पनि मान्छेहरू राखेको पैसा झिक्न खोज्छन्, त्यसकारण अन्य बैंकलाई पनि यसले प्रभाव पार्न सक्छ। अर्थतन्त्रमा विश्वास घट्न सक्छ। यसै गरी अब समाधान के गरे गर्छ त भन्दाखेरि यो तरलताको अभावको समाधान के गरी गर्छ भने केन्द्रीय बैंकले कर्जा दिन सक्छ, जस्तै एनआरबीले पनि कर्जा दिएर चाहिँ यो समाधान गर्न सक्छ हैन। यसै गरी अन्य बैंकबाट सापट्टि लिन सक्छ भनेको जस्तै अब एउटा बैंक समस्या भयो भने अन्य बैंकबाट सापट्टि पछि दिने गरेर सापट्टि लिन पनि सक्छ हैन। यसै गरी निक्षेप बढाउने खर्च कटौती गर्न सक्छ, निक्षेप बढाउने र खर्च कटौती गर्दै जान सक्छ हैन। अनि आवश्यक परेको खण्डमा चाहिँ बैंकलाई मर्जर गराएर भए पनि निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्न चाहिँ यो तरलता व्यवस्थापन गर्न चाहिँ सक्छ होइन। र अब तपाईँहरूले बुझ्नुभयो होला बैंकमा तरलता अभाव किन पर्छन् र यदि यस्ता आर्थिक जानकारीहरू तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र गर्न नबिर्सिनु होला। नेपाली सेयर इन्फो च्यानलमा चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू आउने नै छन्, आइरहेका छन् र आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजका लागि यति नै, धन्यवाद।